हेलो साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। अनि हाम्रो च्याउको चाहिँ मैले अघि यसो रिमाइन्ड दिमागमा आयो क्या, देखाउनु त पर्यो साथीहरूलाई। अब च्याउको अवस्था कस्तो छ त अवस्था भन्नलाई। अनि च्याउ चाहिँ यसो ढुसी फैलिएको छ हैन, यसो देखाउँछु तपाईहरुलाई मैले। यो माथिको चाहिँ पछि राखेको है साथीहरू, किन काटेन भन्दाखेरि मैले यो काटिसकेको, किनकि एक महिना भइसक्यो नि त। अब एक महिना भइसकेपछि त काट्न पर्यो, किनकि काटेन भने फेरि यो ढुसी मजाले फैलिन पाउँदैन, मतलब च्याउ उम्रिन पाउँदैन। अनि पानी पनि हालिरहेको छु, अब अझै 4-5 वटामा हाल्न बाँकी छ हैन। अब पानी हाल्छु म, यहाँ अझै काट्न बाँकी छ, यहीँ त्यहाँ काट्न बाँकी छ, अरू त काटिसक्यो। मम र म मिलेर चाहिँ काटेको हो, प्रायः चाहिँ मैले पनि काटेँ होला हैन। तर हेर्नुहोस् यहाँनिर जोस हामीले काट्यौँ, हेर्नुहोस् यहाँ ढुसीहरू फैलिसक्यो, मतलब हात पनि त्यसो टच हुनु भएन कि यहाँनिर। आमाम सिनेमेटिक सर्ट है। मैले अब फेरि एक बोतल पानी लाउनु पर्ने है, अब के गर्नु त, पानी लाउनै पर्यो। अब एकछिन यो बिलेट छ यहाँ, यसको इन्फेक्सन चाहिँ नलागोस्, मतलब यिनीहरूलाई चाहिँ अब यसरी काट्ने क्या। अब मान्छेहरूले कस्तो चिरा पारेर चारपट्टि चिरा पारेर काट्छन्, तर म चाहिँ यसरी काट्नु प्रिफर गर्छु क्या। अब यसरी काटेपछि मजाले अब फैलिन्छ पनि। एउटा हातले त अलिक गाह्रै हुँदो रहेछ है साथीहरू, म काटेर तपाईँलाई देखाउँछु ल। ल भन्नु न फेरि। ल ल साथीहरू, मैले फाइनल्ली यो त्यसको पनि उकाएँ, प्लास्टिक उकाएँ, यस्तो देख्न सक्नुहुन्छ अहिले, त्यस्तो छ हैन। अब यिनीहरू चाहिँ पछि राखेको हो क्या, यिनीहरू माथि यो पछि राखेको हो, त्यस कारण चाहिँ यो पछि पछि अब गराउनुपर्छ। फाइनली गाइज, यो थम्बनेलको लागि। ल साथीहरू, म यहाँ पानी भर्न आएको छु, देख्न सक्नुहुन्छ यहाँनिर। ल साथीहरू, ल ल ल, अब एक बोतल पानी लगाएर चाहिँ यसो चोकतिर काम छ, चोकतिर म जान्छु होला होइन। अब चोकतिर यसो काम छ, चुवाडे चोकतिर म त्यतितिर जान्छु। यस्तोमा दुलो, ममले चाहिँ यहाँ दुलो पार्नु भएर चाहिँ हेर्नु त होइन। सो पानी लाउँ, लेट्स पानी, स्प्रे पानी। यसरी लाउन सजिलो हुन्छ कि उहाँसम्म पुग्छ क्या। अब यसरी लाउनु, अब एउटा हातले लाउँदा नि भयो क्या पानी। यसरी पानी लाउने क्या, सर सर पानी लाउने क्या माथिबाट सर। जस च्याउ फल्छ जस्तो लाग्छ कि हेर्नु। अब यत्रो मेहनत गरिरहेको छ, दुःख मेहनत त च्याउ त फल्न परेको नि। यहाँ त अघि पनि पानी लाग्यो यिनीहरूमा, यहाँ चाहिँ अलिक लाग्छ छैन कि। अलिक भित्रभित्र पनि पुग्नु पऱ्यो क्या साथीहरू। यहाँ चाहिँ ढुसी मजाले फैलिएको छ कि हेर्नु न, सेतो देखिरहेको छ नि। ल ल साथीहरू है, देख्न सक्नुहुन्छ यिनीहरू पनि पानी लाउँ यसरी। यिनीहरू चाहिँ अलिक पछि काट्ने है त, पछि यसलाई ब्लेडले चिरा पार्नुपर्छ। यिनीहरू पनि सेतो भएको छ, यिनीहरू पनि फैलेछ। जस अलिअलि पानी छर्किनुपर्छ होइन। जस यिनीहरू तलको भइहाल्छ, तलकोहरूलाई पनि हुन्छ क्या। यसरी एकचोटि गरेपछि तलको लागि पनि हुन्थ्यो, तल झरेर हुन्छ क्या। अनि बिग्रिनु चाहिँ अलिक हरियो हरियो भएको छ। अब यो चाहिँ अलिक हरियो हरियो भएको छ, बाँकी त राम्रै भएको छ। हेरौँ अब फल्छ जस्तो लाग्छ मलाई, फल्छ, पोजिटिभनेस हुनु पऱ्यो, एउटा पोजिटिभिटी त्यहाँ भित्र राख्नुपर्छ कि साथीहरू होइन।
जे जस्तो लाइफमा केही परिस्थिति आउँदा पनि। ल साथीहरू, अब म यसो चोकतिर जान्छु। हुन त चोकतिर मलाई अक्वर्ड लाग्छ भिडियो खिच्न, साँच्ची भने, साँच्ची हो क्या, मलाई भिडियो खिच्न गाह्रो लाग्छ कि चोकतिर। सो अब यहाँ बिलेट पनि लग्यो, बिलेट अब पर्सि, अब 2-3 दिनपछि यसको पनि कटिङ गर्नुपर्छ, यसको प्लास्टिक निकाल्नुपर्छ। हेर्नुहोस् यस्तो छ। अब जाउँ है, अब यसलाई यसरी राखिदिउँ, अनि यसरी तानेर यसलाई ढ्याप्प अलिअलि हावा पनि छिर्न दिनु पऱ्यो क्या साथीहरू। अनि अलिक यसरी यसलाई घुमाउनु पऱ्यो होइन, अन्त भइहाल्छ नि कुरो होइन र। ल साथीहरू, त्यही हो, अब भिडियोहरू हुँदै गर्छ, हाम्रो कन्टेन्टहरू बन्दै गर्छ, त्यो सपोर्ट गर्दै गर्नु होला। हाम्रो कन्टेन्टहरू आउँदैछ, अरू अरू कन्टेन्टहरू पनि म ट्राई गर्ने गर्छु, गर्ने नै छु। ल आजको लागि बाई बाई साथीहरू, खुसी रहनु होला, सुखी रहनु होला, धन्यवाद।